क्रोएसिया, साइकल क्लब र आना मारिया। मध्य युरोपको सबैभन्दा लामो र युरोप महादेशको दोस्रो ठूलो नदी हो दुनाव। 2872 किलोमिटर पार गरेर ब्ल्याक सीमा मिसिने दुनावको सुन्दरतामा म साँच्चै मोहित भएको छु। क्रोएसियाको यो नदीको किनारको गोल ढुङ्गामा बसेर साना र म गफिँदैछौँ। उसका निम्ति म बियर पिउने साथी भएको छु। 24 आवर पत्रिकाका पत्रकारलाई अन्तर्वार्ता दिँदा पनि बियरको चुस्की छुट्ने भएन। मेरो अन्तर्वार्ता आफ्नै देशको राष्ट्रिय दैनिकमा पढ्ने इच्छा छ सानालाई। उसैको संयोजन हो आज बिहानको भेट। आजको बिहानलाई गफ र बियर टाइम बनाउँदैछौँ हामी। पत्रकार रोमाना र फोटोग्राफर आइपुगे। बियरको रमरम मुडमा मेरो 11 वर्षको विश्व साइकल यात्राको सार सुनाए उनलाई। करिब 1 घन्टाको कुराकानीपछि केही पोज फोटोहरू पनि साइकलसँगै क्लिक गरे फोटोग्राफरले। अनि हामी भोलि चियामा भेटिने बाचाका साथ छुट्यौँ। मैले भोलि विश्वयात्रा पुरा भएको घोषणा गर्दैछु। अब मैले योभन्दा बढी हिँडिरहनु पर्दैन, त्यसैले मैले ढुक्कसँग बियर पिउँदा हुन्छ। गए राति सानाले एउटा सपना कोरेछ। सगरमाथा चढ्ने र जिप्सीहरूको झन्डा चुचुरोमा फहराउने। त्यो पनि ठिकै हो, तर देश बिनाका मान्छेहरूको झन्डा विश्वको अग्लो शिखरमा। सपना न हो, तर सपना पनि पुरा हुन सक्छ, जसरी मेरो पुरा हुँदैछ भोलि। सानालाई शुभकामना। साँझ 5 बजी साइकल क्लबमा मैले आफैले बनाएको मेरो डकुमेन्ट्री देखाउने कार्यक्रम थियो। साना र उसकी प्रेमिका दारिनकाले दर्जनौँ साइकल यात्रीलाई बोलाएका रहेछन्। जाग्रेबका थुप्रै युवा युवतीले मेरो यात्राका रोचक कथाहरू पनि सुने। केहीले आफूले पनि अब साइकलबाट विश्वयात्रा गर्ने घोषणा समेत गरे। त्यही भिडमा आना मारिया पनि थिए। ऊ भने साइकल प्रेमी होइन, नेपाल प्रेमी, पुष्कर प्रेमी। अलिअलि नेपाली भाषाको ज्ञान पनि थियो उसलाई। धेरै पटक नेपाल गइसकेकी थिए। साँझको खानाको लागि निम्ता गरी मलाई। साइकललाई अलेक्स ट्राभलको एउटा कोठामा थुनेर म आना मारियाको गाडीमा उसको घरतिर हुइकिएँ। आना मारियाले घर पुगेर मोमो बनाई खाने योजना सुनाई। बनाउन त बनाउला, मोमो बनाउने सामग्री पो छन् कि छैनन्? बाटोमा गाडी रोकेर उसले अलिकति गाँजा किनी। पैसा तिरी जहाँ पनि किन्न पाइने गाँजा। बियरको साथमा गाँजा पनि, झन्डै $25 जतिको सानो पोका। उसले भनी, नेपालमा भए $1 पनि पर्ने थिएन। मैले कहिल्यै गाँजा किनेर खाएको छैन, त्यसैले मलाई त्यसको मूल्य थाहा छैन, मैले भने। घर पुग्यौँ, तर मोमो पाक्ने भएन। मलाई देखेपछि नेपालमा खाएको मोमोको यादले उसले त्यस्तो सुर कसेकी रहेछ। पकाउने भाँडा, किमा अनि पिठो बिना कसरी बन्छ र मोमो? आना मारियाले मलाई चिसो बियरले स्वागत गरी। उसले गाँजाका स्टिक बनाउन सल्काई। उसले गाँजाका स्टिक बनाएर सल्काई। उसले गिलासमा बियर थप्दै गई। हलक्क अनि सुडौल शरीरकी आना मारिया बियरको चुस्की र गाँजाको नसामा झनै सुन्दर देखी। हामी गाँजा बियरले मातिँदै गयो। यत्तिकैमा कसैले ढोका ढकढक गर्यो। यो मध्यरातमा को होला? बियरको तालमा यति सम्झेँ मैले। आना मारियाले ढोका खोली। उसको प्रेमी पो रहेछ। उसले मलाई आफ्नो प्रेमी भएको कुरा बताएकी थिइन।